आज हामी कोरोना विरुद्धको यो राष्ट्रिय लडाइँको तेस्रो दिनमा छौँ। जनताले सरकारको आह्वानलाई साथ दिइरहेको अवस्था छ र यसै सन्दर्भमा सरकारले जनताको लागि केही राहतका अथवा केही सुविधा दिने प्रयासहरू पनि गरिरहेको छ। आज मात्रै ऊर्जा मन्त्री वर्षमान पुनले विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ, इन्डक्सन चुलो प्रयोगमा प्रोत्साहन गरौँ र त्यस प्रयोग गर्ने जनतालाई विद्युतमा 20% सम्मको छुटको कुरा गर्नुभएको छ र सँगसँगै इन्डक्सन चुलोलाई कसरी सहजीकरण गर्ने भन्ने बारेमा नि उहाँका केही योजनाहरू उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि प्रस्तुत गर्नुभएको छ। अहिले जसरी ग्यासको हामी बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले केही सर्टेजहरूको अवस्थामा कसरी इन्धनको प्रयोग गर्ने भन्ने जनताको जुन समस्या छ यसलाई कसरी एड्रेस गर्दै हुनुहुन्छ ऊर्जा मन्त्री वर्षमान पुनले, उहाँसँग कुरा गर्नको लागि आज हामी मन्त्री निवास पुलचोकमा आइसकेका छौँ र अहिले WHO मापदण्ड र सरकारले पनि भनेको र हामी सबैले प्रयास गरिरहेको एउटा सोसल डिस्टेन्स कायम गरेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। र म मेरो क्यामेराम्यान मित्र शङ्कर गिरीलाई अब केही हामी ठ्याक्क हाम्रो यो दूरी भएको हुनाले गर्दाखेरि उहाँतर्फ क्यामेरा लैजान आग्रह गर्छु र म मन्त्रीज्यूलाई स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद सर।
हामीले केही पृष्ठभूमिको ब्याकग्राउन्ड पनि भन्यौँ र हामी अहिले हामीलाई कतिपय पाठक हाम्रा दर्शकहरूको चाहिँ प्रतिक्रिया आयो कि मन्त्रीहरूसँग कुरा पनि गरिदिनुहोस्, हामीलाई जानकारी पनि चाहियो छिनछिनमा, तर तपाईँहरूले पनि सोसल डिस्टेन्स कायम गरिदिनुहोस् भनिरहेको सन्दर्भमा हामीले त्यसरी कुराकानी गरिरहेका छौँ। र आज मात्रै तपाईँले चाहिँ एउटा निर्देशन, मौखिक निर्देशन दिनुभएको भनेर समाचार हामीले पब्लिस गऱ्यौँ र त्यसमा धेरै प्रतिक्रियाहरू आएको छन्। यो पहिले चाहिँ प्रतिक्रियाको सन्दर्भमा एउटा प्रश्नैबाट सिधै गरौँ। इन्डक्सन चुलो प्रयोग गर्नेलाई विद्युत महसुलमा छुट भन्नुभयो, तर इन्डक्सन चुलो प्रयोग गरेको नगरेको कसरी थाहा हुन्छ भन्ने एउटा प्रश्न आयो, त्यसको पहिले प्रश्न पारिदिनुहोस् न।
जहाँसम्म हामी यो सबैले अप्ठ्यारो सामना गरिरहेको सन्दर्भमा विद्युत प्राधिकरण मार्फत हामीले सरकारले यो महिना जो हामी अहिले सरकारले लकडाउनको घोषणा गरेको सन्दर्भमा विद्युत महसुल चाहिँ अनलाइनबाट तिर्ने चाहिँ व्यवस्था गरेका छौँ। यदि भुक्तानी गर्न सक्नु भएन भने पनि यसमा पेनाल्टी लाग्दैन र समयमै बुझाउन पाउने रिबेटहरू पछि पनि पाउनुहुन्छ भनेर हामी त्यो निर्णय गरेर सार्वजनिक पनि गरिसकेका छौँ। यसले एउटा अनलाइन छ लाग्दैन र पाउने रिबेटहरू पनि पाउँछ।
भनेको बिजुलीको महसुल चाहिँ बुझाउन ढिलो हुँदा जुन पेनाल्टी, जुन जरिवाना लाग्थ्यो त्यो अहिलेको योमा लाग्दैन।
यो हामी सार्वजनिक जानकारी गरिसकेका छौँ। यो पनि एउटा राहतको रूपमा हामीले घोषणा गरेका छौँ। अर्थ मन्त्रालयले इन्डक्सन चुलोको भन्सार छुट दिने र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 20% सम्मको विद्युत महसुल छुट दिने भन्ने निर्णय गरेको छ, सैद्धान्तिक निर्णय गरेको छ। त्यसलाई मैले विद्युत प्राधिकरण बोर्डलाई, कार्यकारी निर्देशकलाई यो हामी कसरी कार्यान्वयन गर्न सक्छौँ, यो चाहिँ उसको यसलाई कार्ययोजना बनाउन निर्देशन दिएको छु। र निकै सामाजिक सञ्जालबाट प्रतिक्रियाहरू पनि आएका छन्, सकारात्मक प्रतिक्रिया आएका छन्। अहिले घर घरमै बसिरहेका जनतालाई ग्यास नपाउने या चाहिँ ग्यासको हाहाकार हुने सम्भावनाहरू पनि आइरहेको छ। तर आपूर्ति मन्त्रालयले सप्लाई ग्यारेन्टी गर्छौँ, यसमा आत्तिनु पर्दैन भनेको छ एकातिर। तर त्यसभन्दा पनि हामीसँग भएको विद्युत उपयोग गरौँ, यो सस्तो पनि छ, हामी ग्यास खोज्दै हिँड्नु पनि परेन भनेरै जनतालाई अपिल गरेका छौँ र 20% विद्युत छुट दिने गरी हामीले तयारी गरेका छौँ। कसरी थाहा पाउने भन्दा यो दुईवटा उपाय। एउटा चाहिँ हामी अहिले गत महिना जति चाहिँ हामीले प्रयोग गरेका छौँ त्यसमा थप हुने जतिको हामी छुट दिन सक्छौँ 20% एउटा। अर्को चाहिँ आम सामाजिक सञ्जालमा के प्रतिक्रिया आएको छ भने इन्डक्सन चुलोको लागि प्रमोट गर्ने ठिक छ, त्यसलाई छुट दिने, र अरू बाँकी पनि त अप्ठ्यारोमा परेको छ सबै खालका ग्राहकहरू। त्यसो गर्दा विद्युत खपत बढाउन पनि, ग्यासको चाहिँ आपूर्तिलाई चाहिँ न्यूनीकरण गर्दै ऊर्जा सुनिश्चित गर्न, पकाउने ऊर्जा सुनिश्चित गर्न पनि सबै तहलाई 20% छुट दिँदा हुन्छ या 15-20% भनिराख्नु भएको छ। र हामी त्यो दुईटै अप्सनमा अध्ययन गरेका छौँ र भोलि हामी विद्युत प्राधिकरणको बैठक बस्छौँ र हामी अहिले वर्कआउट गरिरहेका 20% सबै जनतालाई नै छुट दिने, सबै ग्राहकलाई छुट दिने कि भनेर गरेका छौँ। त्यसो गर्दा मिनिमम 50 युनिट चाहिँदो रहेछ, अधिकतम चाहिँ 150 युनिटसम्म चाहिँदो रहेछ इन्डक्सन प्रयोग गर्न एक घरलाई। त्यसो गर्दा 150 युनिटसम्म प्रयोग गर्ने ग्राहक भनेको 36,50,000 ग्राहक रहेछ हाम्रो।
र जसको मासिक मिनिमम पनि 5 अर्ब महसुल उठ्ने रहेछ। त्यसो गर्दा हामी 20% छुट दिँदा मासिक 1 अर्ब बराबरको छुट दिनुपर्ने हुन्छ। त्यो हामी वर्कआउट गरेका छौँ र अहिले यो अप्ठ्यारो अवस्थामा सबै ग्राहकहरूलाई पकाउने सहजताको लागि हामी 20% सबै तहका ग्राहकलाई छुट दिनेतिर सोच बनाएका छौँ।
यो तपाईँलाई यो प्रश्न टुङ्ग्याउन लागेको थिएँ। अहिले यहाँ सामाजिक सञ्जालमै केही हाम्रो दर्शकहरूले प्रश्न सोधिराख्नु भएको छ, सोधिदिनु भन्नुभएको छ कि मन्त्रीज्यूले भनिहाल्नुभयो यो सबैले विभिन्न राहतको घोषणा गरिरहँदाखेरि विद्युत प्राधिकरणले बाहिरबाट किनेको बिजुलीमा नि बोनस मतलब नाफा कमाएर चाहिँ कर्मचारीहरूलाई बोनसहरू खुवाइराखेकै छ। यो सङ्कटभरि, यो लकडाउनभरि अथवा एक महिनाको लागि चाहिँ विद्युत महसुल चाहिँ मिना गर्न सक्छ कि सक्दैन, त्यो गर्दा के हुन्छ, यत्रो बेलामा चाहिँ यति किन नगर्ने भन्ने कुरा चाहिँ आएको छ। यसमा
हो, अहिले हामी 1200 मेगावाट हाम्रो पिक डिमान्ड थियो लकडाउन अगाडि, अहिले घटेर 600 मेगावाटमा झरेको छ। र साँझ पख खाना पकाउने बेला या अलि बढी चाहिँ विद्युत खपत हुने समयमा 900 मेगावाटसम्म पुगेको थियो अस्ति दिन, र अहिले चाहिँ 600-700 मेगावाटको हाराहारीमा चलिरहेको छ। यसरी हेर्दा हामीले बाहिरबाट पनि आयात गरेका थियौँ विगतमा, अब आयात गर्न नपर्ने अवस्थामा पुगेका छौँ र हामीसँगैकै हाम्रा पावर प्लान्टहरू चलिरहेका छन्। झन्डै 600 मेगावाटका हाम्रो आफ्नै उत्पादन पनि रहेको छ अहिले हिउँदमा पनि। त्यसो भएको हुनाले हामी यसलाई सस्तोमा ग्राहकहरूलाई दिने नै पहिलो सोच बनाएका छौँ। अहिले हामी तयारी चाहिँ 20% छुट दिने गरी तयारी गरेका छौँ।
यसरी
यो लकडाउन लम्बिँदै गयो, अझ अप्ठ्यारो भयो भने सरकारले यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले मात्रै होइन कि समग्र सरकारले नै अब ऊर्जामा के गर्ने, विद्युतीय ऊर्जामा के गर्ने, अब ग्यासमा के गर्ने, अरू चाहिँ खाद्यान्न लगायतका के गर्ने भन्ने थप निर्णय गर्दै जाला। त्यस अर्थमा हामी जनताका अप्ठ्यारोलाई हेर्नै पर्छ। अहिले सबै तहका ग्राहकलाई 20% छुट दिँदा राहत हुन्छ भन्ने नै हाम्रो सोच छ अहिलेलाई।
भनेको आजको हाम्रो कुराकानीको निष्कर्ष चाहिँ के बुझौँ भने यो लकडाउनको अवधि जसरी हामीले यो सकस बेहोरिरहेको छौँ, संसारले बेहोरिरहेको सकट बेहोर र सरकारले त जनतालाई घरमा बस्नु भनेको छ, तपाईँहरूले विद्युत प्रयोग गर्नुहोस् र त्यो प्रयोग गर्दाखेरि चाहिँ विद्युत आपूर्ति चाहिँ सहज गराउने जिम्मा पनि सरकारको छ, तपाईँ विभागीय मन्त्रीको हिसाबले तपाईँ लिनुहुन्छ र कम्तीमा पनि 20% तपाईँहरूलाई यो विद्युत महसुलमा चाहिँ सरकारले छुट दिन सक्छ, यसको तयारी गर्नुहोस्।
अधिकतम प्रयोग गर्नुहोस् विद्युत, खाना पकाउनमा पनि प्रयोग गर्नुहोस्, अरू मनोरञ्जनका कामहरूमा पनि प्रयोग गर्नुहोस्। हामी 20% हामी छुट दिन्छौँ महसुलमा। र हामी यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने हामी पावर स्टेसनहरूमा पनि त्यहीँ साथीहरू राखेका छौँ। सप्लाईका सिस्टमहरूमा, इमर्जेन्सी मर्मतहरूमा आवश्यक जनशक्ति हामी खटाएका छौँ, त्यसको व्यवस्था गरेका छौँ। त्यसैले निर्धक्कका साथ विद्युत उपयोग गर्नुहोस्। र
यो 20% चाहिँ के चैत महिनाको महसुलकोमा हुन्छ कि के हुन्छ?
अहिले हामी चाहिँ चैत महिनाकै महसुलमा हुन्छ र हामी अगाडि चाहिँ होल लकडाउन कसरी जान्छ त्यो हामी हेर्दै थप सरकारले आवश्यक व्यवस्थाहरू त गर्दै जान्छ। कति देशहरूले ब्याङ्क ब्याजको कुरो गरेको छ, अन्य गरी खाने श्रमजीवीहरूको लागि चाहिँ थप राहतहरू घोषणा गरेको छ। हामी पनि अरू मन्त्रालयहरूका पनि त्यो कामहरू तयारीहरू चलिरहेको छ। जस्तै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले विभिन्न सप्लाईका कुराहरू ग्यारेन्टी गरिरहेको छ। अर्थ मन्त्रालयले ब्याङ्कको ऋण चाहिँ यो महिनालाई अहिलेको किस्ता नतिर्ने गरी व्यवस्था गरेको सार्वजनिक भइसकेको छ। त्यसैले जनतालाई यो महामारीको बेला संयमित बस्नुपर्ने बेला कहिले ऊर्जा सप्लाईको टेन्सन, कहिले खाद्य सप्लाईको, कहिले चाहिँ ऋण तिर्ने, यस्ता कुनै टेन्सन बिना नै निर्धक्क साथ बस्ने वातावरण हामी बनाउँछौँ।
20 भन्दा माथि बढ्न सक्छ सक्दैन होला भन्ने प्रश्न पनि छ।
अब अहिलेलाई हामी 20% गरिरहेका छौँ, त्यो भनेको पनि मासिक 1 अर्ब बराबरको हो। तर समग्र स्थिति हेर्दै के गर्न सकिन्छ हामी सकारात्मक रूपले नै सोच्छौँ यसमा।
र अर्को चाहिँ जस्तो विद्युत छ अहिले अब हाम्रा उद्योग धन्दा कल कारखाना धेरै अहिले बन्द भएको छन् यो सङ्कटको बेलामा, जस्तो विद्युत चाहिँ आपूर्तिमा कतिपय ठाउँमा अब केही टेक्निकल कारणले नै समस्या होला, विद्युत चाहिँ खपत गर्दाखेरि भोलि चाहिँ पहिलेको नाकाबन्दीको बेलाको जस्तो पुरै डाउन हुने अथवा झन् समस्या हुने त्यस्तो खालको अवस्था के छ?
त्यसो छैन, हाम्रो आफ्नै उत्पादनले पुगिरहेको छ। साथै हामी न्यूनतम 150 मेगावाट हामी भारतबाट पनि आयात गर्ने हाम्रो चाहिँ सम्झौता छ। त्यसो हुँदा हाम्रो आफ्नै उत्पादनले पनि अहिले पुग्छ एकातिर, अर्कोतिर सप्लाईलाई सुनिश्चित गर्ने व्यवस्था हामीले गरेका छौँ। र यसले एकातिर ग्यास सप्लाईमा सरकारलाई प्रेसर पर्दैन, अर्कोतिर चाहिँ ग्यास चाहिँ अलि महँगो पनि छ, साथै हामी विद्युत उपयोग गर्दा सस्तो पनि छ।
हाम्रो आफ्नो उत्पादन पनि हो, हाम्रो पैसा हामीसँग पनि रहन्छ, भोलि हुने सम्भावित ठुलो व्यापार घाटालाई कम गर्न सक्छ र हामी विदेशी मुद्रा तिरेर ग्यास लिइराख्नुपर्ने आवश्यकतालाई पनि कम गर्छ यसले।
यो अर्को चाहिँ प्रश्न के छ भने जनताकै तर्फबाट यो महसुल मिना मतलब महसुलमा छुट दिँदाखेरि घरबेटीले मात्रै छुट पाउने, डेरावालले चाहिँ पुरै तिर्नुपर्ने अवस्था पनि छ भन्छ। हुन त यो टेक्निकल दुईटा बिचको सम्झौताको कुरा हो, तैपनि यसमा सरकारको केही भूमिका हुन्छ हुँदैन?
हुन्छ। यसमा चाहिँ हामी विगतमा पनि हामीले जतिमा घरबेटीलाई दिएका छौँ त्यतिमै डेरावाललाई दिने व्यवस्था गरेका छौँ। कति ठाउँहरूमा त्यसलाई बढाएर पनि लिने गर्छ भन्दा त्यस्ता खबरहरू आउँदा हामी कारवाही पनि गर्ने गरेका छौँ। अब पनि यो छुट भनेको सबै उपभोक्ताहरूको लागि हो। घरबेटीले यो छुट लिने अनि डेरावाल या अरू उपभोक्ताले नपाउने अवस्था हामी आउन दिँदैनौँ। यदि त्यस प्रकारको अवस्था आयो भने विद्युत प्राधिकरण ग्राहक सेवा केन्द्रमा नजिकका तपाईँहरूका अफिसहरूमा कम्प्लेन गर्नु हो भने हामी यसको सुनवाई गर्छौँ, उचित कारवाही गर्छौँ।
भनेको डेरामा बस्नेहरू अथवा डेरामा विभिन्न व्यवसाय चलाउनेहरूले यो विषय चाहिँ पहिले घरबेटीसँगै पनि सरकारले जति छुट दिन्छ त्यो उनीहरूको नै राइट भइगयो, बाँकी यस्तो भएन भने उनीहरूले कम्प्लेन गर्न पाउने भयो।
निश्चय पनि यो चाहिँ सबै प्रकारका डेरामा बस्ने या सबै प्रकारका ग्राहकको अधिकारको कुरो हो। यो चाहिँ म यही सामाजिक मिडिया मार्फत यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत म के बताउन चाहन्छु भने घरबेटीहरूले पनि यो अप्ठ्यारो अवस्थामा विद्युत प्राधिकरणले नेपाल सरकारले दिएको छुटलाई आफ्ना घर चाहिँ डेरावालसम्म पनि पुर्याउनुहोस्, यो उहाँहरूको अधिकारको कुरो म अनुरोध गर्न चाहन्छु।
अब इन्डक्सन चुलो, अब हामी अन्तिम अन्तिममा छ, इन्डक्सन चुलोको बारेमा दुईटा प्रश्न छन्। एउटा चाहिँ इन्डक्सन चुलो अब अहिले लकडाउनको अवस्थामा पहिलो कुरो कसरी बजारमा कसरी किन्ने एउटा कुरा छ, त्यो हामीले इन्डक्सन चुलो सहज रूपमा मतलब ल्याएर बेच्ने अवस्था छ कि छैन। दोस्रो, पहिले चाइनाले चाहिँ हामीलाई निःशुल्क दिएको भएको नाकाबन्दीको बेलाका भन्नेका इन्डक्सन चुलोहरू छन्, ती वितरण गर्ने सरकारले यही बेला गरे हुँदैन भन्ने पनि प्रश्न छ।
यसमा चाहिँ 4000 थान इन्डक्सन चुलो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग छ। नेपाल खाद्य व्यवस्था तथा वितरण कम्पनीसँग अहिले पनि 4000 थान थापाथलीमा बिक्रीको लागि छ। र मैले पनि हिजो मात्रै केही थान चुलो किनेँ त्यहीँबाट, पहिले एउटा थियो, हिजो मात्रै मैले थप किनेको छु। र मैले आफ्नो सामाजिक सञ्जाल धेरै साथीले सोधेको हुनाले त्यो 4000 थान खाद्य गोडाममा थापाथलीमा बिक्रीमा रहेको कुरो मैले राखेको छु आफ्नो वाणिज्य मन्त्रालयसँग समन्वय गरेर, र बजारमा पनि छ। र माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको समितिले हिजै मात्रै पनि सप्लाईलाई, खाद्य सप्लाई, इन्डक्सन लगायतका सप्लाईका सामानहरूलाई सकेसम्म होम डेलिभरीमा या अनलाइन चाहिँ सर्भिसमा कसरी हुन्छ, यो चाहिँ व्यापारिक समूहलाई पनि निजी क्षेत्रलाई पनि यसको लागि अपिल गर्ने, कमभन्दा कम मान्छे बाहिर निस्किने, मुभमेन्ट गर्ने अवस्था बनाउने भन्ने निर्णय भएको छ। त्यसैले मलाई के विश्वास छ भने वाणिज्य मन्त्रालयले पनि त्यो 4000 इन्डक्सन चुलोलाई सकेसम्म डिमान्डको आधारमा घर घरै पुर्याउने व्यवस्था मिलाओस् र अरू उद्योगिक व्यापारी साथीहरूले पनि थप ल्याउने या आफूसँग भएकोलाई र अन्य जरुरी सामानहरूलाई पनि घर पुर्याउने व्यवस्था गर्नुहोस्।
अरू माग बढ्यो भने
त्यसो हुन सक्यो भने
भोलि इन्डक्सन चुलोप्रति जनता साँच्चैकै किन्छौँ हामी भन्यो भने अब मान्छे लकडाउनको अवस्थामा छ, उनीहरूको छेउ नजिकको ठाउँहरूमा बिक्री वितरणको व्यवस्था पनि गर्न सकिन्छ नि त।
त्यो हुनसक्छ। अहिले ओडालाई आधार बनाएर पनि त्यस्तो बिक्री जरुरी सामग्रीहरू बिक्रीको व्यवस्था गर्ने गरी उच्च स्तरीय समितिले तयारी गरिरहेको छ। त्यसै गरी चीनतर्फको दुईवटा नाकाहरू स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरेर त्यो नाकाहरूलाई पनि सुचारू गर्ने निर्णय हिजै गरेको छ। त्यसो हुँदा हाम्रा सप्लाईहरू सबै प्रकारका सप्लाईहरू नियमित हुन्छ। निर्धक्कका साथ हामीले आफूले खोजेका चाहेका जरुरी सामान पाउने व्यवस्था हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
मन्त्रीजी, हामी यो सक्दैछौँ। अन्तिममा तपाईँले जनताको यो सबै अहिले म प्रश्न हेरिरहँदाखेरि चाहिँ इन्डक्सन चुलो हामी किन्छौँ, त्यो कसरी किन्ने भन्ने एउटा कुरो अहिले हामीले बताइदियौँ। अर्को चाहिँ विद्युतमा चाहिँ यतिको बेलामा चाहिँ सरकार मन्त्रीज्यूले तपाईँको युगान्तकारी काम नै हुन्छ, एकपटक चाहिँ टोटल मिना नै गरिदिनु पर्यो यो अवधिको भन्ने चाहिँ बढी जिज्ञासा छ। उहाँहरूका जिज्ञासालाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले महिनामा कम्ती पनि 1 अर्ब छुटको घोषणा गर्दैछौँ हामी र नेपाल सरकारले, र हामी पुरै छुटको लागि कम्ती 5 अर्बभन्दा बढी मासिक छुट गर्नुपर्ने हुन्छ। त्यसो गर्दा फेरि हामी तिर्न सक्ने समूहका पनि छौँ, सायद त्यो अहिले गर्न नसकौँला, तैपनि सरकारले त्यो कुरो असम्भव चाहिँ हुँदैन। सरकारले एक महिनालाई या अहिले यो चाहिँ लकडाउनको अवस्थाको हामी यसरी निर्णय गरौँ भन्दा त्यो असम्भव पनि होइन। तर अहिले कम्तीमा 1 अर्बभन्दा बढी को चाहिँ विद्युत महसुल हामी मिना गर्ने तयारी गरेका छौँ। यो पनि आफैमा राहत हो।
काठमाडौँ बाहिर चाहिँ इन्डक्सन चुलोको उपलब्धता के गर्ने?
छ होइन, विगतमा चाहिँ काठमाडौँ बाहिर पनि वितरण गरेका छौँ। खास गरी हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत यसै वर्ष 10,000 थान चुलो हामी सामुदायिक विद्युत महासङ्घ मार्फत र नगरपालिकाहरूसँग साझेदारीमा वितरण गरेका छौँ। त्यस अगाडि पनि विभिन्न ठाउँहरूमा इन्डक्सन चुलो वितरणका कार्यक्रमहरू भएका छन् र व्यक्ति व्यक्ति आफैले पनि उपत्यका बाहिर पनि चुलो प्रयोग गरेका छन्। र यो सन्दर्भमा अझ हामी हाम्रो बानीकै रूपमा, हाम्रो व्यवहारकै रूपमा इन्डक्सन चुलो प्रयोगतिर, हाम्रो आफ्नै विद्युत प्रयोगतिर हामी सबै नै प्रोत्साहित हुनेछौँ भन्ने मेरो विश्वास छ।
हस्, हामीसँग कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ ऊर्जा मन्त्री वर्षमान पुनसँग, विशेष गरी विद्युतमा सरकारले दिन लागेको छुट, जनताका आकाङ्क्षाहरूको सम्बोधन र इन्डक्सन चुलो प्रयोगप्रति सरकारले गरेको प्रोत्साहन र त्यसको छुटको बारेमा कुराकानी गऱ्यौँ। हामी तपाईँहरूलाई यो लकडाउनको अवधिभरि घरभित्रै बस्न अनुरोध गर्छौँ। जो घरभित्र बस्यो उसले आफू, आफ्नो परिवार र आफ्नो समाजलाई जोगाउँछ र अहिले यो सरकारप्रतिको चाहिँ अथवा सरकारले दिएको दबाबको रूपमा भन्दा पनि आफ्नो र आफ्नो समाजको र सिङ्गो मुलुकको सुरक्षाको रूपमा तपाईँहरूले यो लकडाउनलाई लिइदिनु होला। हामी अहिले सुरक्षाका साथ हामी हाम्रो कार्यथलोमा छौँ। हामी पनि सुरक्षित रहन चाहन्छौँ। सुरक्षित रहँदै र सुरक्षाका उपायहरू अपनाउँदै तपाईँहरूलाई सरकारको तर्फबाट के राहतहरू आउँदैछन्, सरकारले के गर्दैछ, सरकारका जानकारीहरू यसै गरी प्रत्यक्ष जानकारी गराउँदै गर्नेछौँ। तपाईँ सुरक्षित हुनुहोस्। तपाईँ सुरक्षित हुनुभयो भने हामी सबै सुरक्षित हुन्छौँ। हामी यही आह्वान पनि गर्न चाहन्छौँ, बाहिर ननिस्किदिनु होला। अत्यन्त आपद विपद पर्दाखेरि सरकारका निकायहरू छन्, स्थानीय तह छन्, प्रहरी छ, सरकारका मन्त्रीहरूले आफ्ना हटलाइन नम्बर दिनुभएको छ। उहाँहरूका सोसल मिडियालाई पनि तपाईँले एकपटक फलो गर्नुभयो भने उहाँहरूबाट इन्फर्मेसन पाइन्छ। सबै आफ्नो घरभित्र जो जहाँ छौँ त्यहाँ बसेर सरकारले गरेको यो आह्वानलाई सघाउँ र सरकारलाई केही सूचना भए सूचना दिउँ र सरकारका कमी कमजोरीलाई हामी मार्फत पनि तपाईँहरूले उहाँहरूसम्म पुर्याउन सक्नुहुन्छ। अहिले भने क्यामेरामा शङ्कर गिरीसहित म मातृका पौडेललाई पनि बिदा दिनुहोस्। नमस्ते।